हेलो गाइज, आज हामीले यस भिडियोमा चाहिँ हजुरहरूलाई मैले टि.भीमा कसरी पब्जी खेल्ने भनेर सिकाउन गइरहेको छु। स्मार्ट टि.भीमा हजुरहरूले कसरी पब्जी खेल्ने भनेर बताउन गइरहेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ हजुरहरूले यस भिडियो अन्तिमसम्म हेरिदिनु होला र यस भिडियोलाई लाइक, सेयर अनि त्यसपछि कमेन्ट गर्न नबिर्सिनु होला र हाम्रो बट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै बेल आइकन दबाउन नबिर्सिनु होला है। अनि हजुरहरूले स्मार्ट टि.भीमा पब्जी खेल्नको लागि चाहिँ हजुरहरूले स्मार्ट टि.भीमा, सबै स्मार्ट टि.भीमा यो फङ्सन देख्न सक्नुहुन्छ, स्क्रिन मिररिङ भनेर। त्यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ हजुरहरूले। अनि यो हजुरहरूले चाहिँ स्क्रिन मिररिङ गर्नको लागि हजुरहरूले चाहिँ मोबाइल र टिभी एउटै इन्टरनेटमा कनेक्ट भएको हुनुपर्छ त बल्ल, अनि त्यसपछि कनेक्ट हुन्छ। अनि हजुरहरूले मोबाइलको सेटिङ्समा एउटा कास्ट भन्ने बटन देख्न सक्नुहुन्छ अथवा एउटा कुनै फङ्सन देख्न सक्नुहुन्छ, स्मार्ट भ्यू यस्तै भनेर के के भनेर दिइरहेको हुन्छ। मेरो मोबाइलमा चाहिँ रेडमीको मोबाइल भएर कास्ट भन्ने अप्सन दिएको छ। त्यहाँ क्लिक गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ त्यो टिभीको नाम देखाउँछ तलपट्टि। त्यो टिभीको नाम देखाइसकेपछि हजुरहरूले त्यहाँ क्लिक गरिदिइसकेपछि केही बेरमा नै हजुरहरूको मोबाइल टिभीमा मिरर हुनेछ। अनि त्यसपछि हजुरहरूले मोबाइलमा जे गर्नुहुन्छ त्यो टिभीमा त्यही देखिन्छ। हजुरहरूले चाहिँ धेरै चिजको फाइदा लुट्न सक्नुहुन्छ, यसबाट धेरै चिजको फाइदा उठाउन सक्नुहुन्छ। हजुरहरूले चाहिँ मोबाइलमा जे गर्नुभयो त्यही हेर्न मिल्छ। यसबाट चाहिँ हजुरहरूले अब युट्युब खोलेर युट्युबको भिडियोहरू हजुरहरूले यसमा फुल स्क्रिन गराएर हेर्दाखेरि निकै नै राम्रो देखिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ, मैले ट्राई गरिरहेको छु। यो चाहिँ फेक होइन, यो चाहिँ रियलै हो। मिल्छ, कतिपयले ढाँटे जस्तो मान्नु होला, त्यो चाहिँ होइन। अनि हजुरहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ मैले मोबाइलबाट भिडियो प्ले गरेँ, त्यो भिडियो मोबाइलमा पनि प्ले हुन्छ, टिभीमा पनि प्ले हुन्छ।
चीन के वुहान से शुरू हुआ कोरोना वायरस अब दुनिया के 90 से ज्यादा देशों में पहुंच चुका है।
अनि अहिले यो चाहिँ फुल स्क्रिन नगर्दा त्यस्तो हुन्छ र फुल स्क्रिन गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ पुरै टिभीको स्क्रिनभरि हुनेछ।
इस वायरस की वजह से जहां चीन में मौतों का सिलसिला थमने का नाम नहीं ले रहा है, वहीं दक्षिण कोरिया और ईरान में भी कोरोना वायरस तेजी से पैर पसारता जा रहा है।
हजुरहरूले यस्तै चाहिँ फाइदा लुट्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ मोबाइलमा सानो डिस्प्ले छ भने पनि हजुरले टिभीमा त्यही भिडियोलाई ठुलो डिस्प्लेमा हेर्न सक्नुहुन्छ।
चीन में जहां कोरोना वायरस एक हद तक काबू में आता हुआ देखा।
मैले चाहिँ यस भिडियोमा चाहिँ हजुरहरूलाई चाहिँ अब यही पब्जी चाहिँ त्यसमा कनेक्ट गरेर हजुरहरूलाई कस्तो देखिन्छ भनेर देखाउन गइरहेको छु। हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। हजुरहरूको यदि मोबाइल हल्का सानो छ, मोबाइलको डिस्प्ले राम्रोसित बुझिँदैन भने हजुर टिभीको अगाडि बसेर कनेक्ट गरिसकेपछि हजुरहरूले अनि मोबाइलबाट पब्जी खेल्ने, अनि त्यसपछि अगाडि चाहिँ मोबाइलमा हेर्नभन्दा पनि अब युमा टिभीमा हेरेर खेल्न सक्नुहुन्छ। हजुरहरूले सजिलै सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अहिले मेरो मोबाइलमा चाहिँ पब्जी खोलिसकेको छ अनि मोबाइलमा जे आइरहेको छ पछाडि ब्याकग्राउन्डमा पनि त्यही आइरहेको छ। म हजुरहरूलाई चाहिँ एउटा टिडिएम खेलेर देखाउने छु, यसरी खेल्न मिल्छ भनेर, खेल्न पनि मिल्दो रहेछ भनेर देखाउन गइरहेको छु। यो चाहिँ अचालको धेरैजसो फोनमा फिचर हुन्छ, यो कास्ट भन्ने अथवा स्क्रिन मिररिङ भन्ने फिचर चाहिँ धेरै फोनमा हुन्छ। हजुरहरूले त्यो फिचर सर्च गर्नुहोस्, त्यसपछि हजुरहरूले आफ्नो मोबाइलमा सब गर्न सक्नुहुन्छ। मोबाइललाई अब हजुरहरूको आफ्नो टिभीलाई मोबाइल बनाउन सक्नुहुन्छ, जे गरे फेसबुक पनि त्यहीँ हेर्दै चलाउँदै गर्न मिल्छ। अनि मेरो चाहिँ अहिले पब्जी खेल्दा चाहिँ नेटको क्वालिटी राम्रो नभएर पिङ हाई आइरहेको थियो अनि राम्रोसित चलिरहेको थिएन। त्यस कारणले हजुरहरूको यदि राम्रो पिङ छ भने हजुरहरूको एकदम स्मुथली चलिरहेको हुन्छ। अब त्यस कारणले हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो चाहिँ बताउनु होला। यस्तै अरू टिप्सहरू पनि लिएर आउनेछु। हजुरहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो चाहिँ रियल टिडिएमै खेलेर देखाइरहेको छु म चाहिँ। यो चाहिँ हजुरहरूले सोच्नुभयो होला त्यही मोबाइलमा खेले जस्तो गरेर उ गरेको होला भन्ने सोच्नुभयो होला, त्यस्तो सोच्नु पर्दैन, यो रियलै हो। हजुरहरूलाई चाहिँ एकदम निकै सजिलो हुन्छ यसरी खेल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अलि राम्रोसित बसेर खेल्ने भने चाहिँ सजिलो हुन्छ। म चाहिँ भिडियो बनाउनको हतारमा उठेर गर्दाखेरि चाहिँ गाह्रै भयो होइन। हजुरहरूले चाहिँ त्यसबाट चाहिँ धेरै चिजको फाइदा लुट्न सक्नुहुन्छ, युट्युब, फेसबुक, इन्स्टा, ट्विटर सब चिज चलाउन सक्नुहुन्छ। अनि हजुरहरूले चाहिँ यो बन्द गराउनको लागि चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो अब मोबाइलबाट त हटाउनु पऱ्यो। हटाउनको लागि हजुरहरूले माथिपट्टि नोटिफिकेसन बारमा चाहिँ ऊ आइरहेको हुन्छ, स्टप कास्टिङ भनेर आइरहेको हुन्छ। अब हजुरहरूले देख्न सक्नुहुन्छ, मेरो मोबाइलबाट म देखाउँछु हजुरहरूलाई। हजुरहरूले नोटिफिकेसन बार तलपट्टि तानिसकेपछि हजुरहरूले त्यहाँ तलपट्टि देख्न सक्नुहुन्छ स्टप कास्टिङ भनिरहेको छ, यहाँ फोकस भएको छैन, स्टप कास्टिङ भनेर देखिरहेको छ। त्यहाँ क्लिक गरिदिइसकेपछि हजुरहरूको भिडियो आफै बन्द हुनेछ। र अब यस भिडियोलाई चाहिँ सेयर गर्नुहोला साथीहरूमाझ र लाइक गरी यस हाम्रो बट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु।